माछा राख्नुहुन्छ तपाईँहरूले? रौँ छ? तनाउले सिधै जानु। मान्छे हानेर मारेको भने चाहिँ को मान्छे हो? को मान्छे हो? आज म तिमीहरूलाई माछा बनाएर खुवाउँछु। एक दिन एक दिन त सफलता त हातमा त परिहाल्छ नि। पछि पुग्दो रहेछ।
तर सुक हाल्नु।
जो जो नयाँ हुनुहुन्छ त्यसले चाहिँ गएर सब्सक्राइब गरिदिनु होला। पुच्छर हल्लाउँदै हल्लाउँदै जान्छ केटा। बुढीले बनाएको मिठो कि बुहारीले बनाएको मिठो कि मैले बनाएको मिठो? यो माछा कस्तो छ माछाको टेस्ट? हेलो एन्ड नमस्ते सबैजनालाई, अनि मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। आज धेरै लङ टाइम पछि फेरि भिडियो बनाउँदैछु होइन। ल गाइस है, म चाहिँ तपाईँलाई आज यस्तो इन्ट्रेस्टिङ भिडियोहरू बनाउँदैछु होइन गाइस है। त्यही हो फ्यामिली भ्लग होइन, यसो दायाँ बायाँ। ल गाइस है, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस है। नयाँ हुनुहुन्छ नि सब्सक्राइब गरिदिनु होला गाइस है त। ल गाइस, तपाईँलाई मोटो भ्लग सब गर्दैछु गाइस। हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। गुड आफ्टरनुन दाइ सबैजनालाई। म जाने कफी क्लब। अनि आजभोलि चाहिँ अलिकति भ्लगहरू पनि अलिकति चाँडो आएको छैन, अलिक ढिलो ढिलो आएको छ। किनभने चाहिँ होइन, अनि पढिरहेको छु नि त, अनि पढाइले गर्दाखेरि पनि होइन, यो कम्प्युटर क्लासले गर्दाखेरि पनि अलिकति भिडियो अलिक बनाउन पाएको छैन कि गाइस है। अनि त्यही भएर एकछिन, अनि त्यही भएर नि अनि अलिक गाह्रो भएको थियो क्या, त्यस्तो हुँदो रहेछ क्या, सजिलो त छैन नि त भोलि बनाउन, त्यही पनि। ल गाइस त्यही हो, अरू त के हुने होइन। अनि एउटा के छ भने आज चाहिँ होइन, मैले अलिकति बिहान खबरहरू सुनेको थिएँ कि होइन, मेरो सादा टाउनमा होइन एउटा हाइसले मान्छे हान्यो भनेर सुनेँ कि मैले, तर अन the spot भयो अरे भनेर सुन्थेँ क्या। अब मान्छे चाहिँ खुल्न सकेन होइन गाइस है। अब खै को राई के भन्यो कि, अब एक्ज्याक्ट त मैले मान्छे त राम्रोसँग चिनेँ होइन, मलाई पनि साथीले भनेको। त्यो गाइस है, यस उसको आत्माले शान्ति पाओस् है। गल्ती अब कसको थियो, अब गाडीवालाको थियो के थियो होइन, त्यो त कानुनले भनिहाल्छ गाइस है। ल गाइस है, अनि आज चाहिँ खास के भने चाहिँ आजको भ्लग चाहिँ के हो भने चाहिँ म आज तपाईँलाई म घरमा होइन माछाको रेसिपी बनाएर घरको मान्छेलाई चखाउँछु कि, किनभने फर्स्ट टाइम माछा बनाउँदैन लागेको छु नि त यो माइलाले। मैले आज माछा खतरा बनाउँछु अनि घरको मान्छेलाई चखाउँछु, अनि त्यसपछि टेस्ट गराउँछु, अनि टेस्टको स्वाद रियाक्सन कस्तो छ के छ कस्तो छ म हजुरहरू सामने टकार्छु कि है गाइस। त्यही हो गाइस, मेरो आजको भ्लग चाहिँ त्यही हो, बनाउँछु मस्त लगाएर। फर्स्ट टाइम बनाउनु लागेको माछाको रेसिपी होइन, के हुन्छ है, मिठो बनाउने कोसिस गर्छु। फर्स्ट टाइम बनाए पनि होइन, पहिलो दिन त बिग्रेला होइन, त्यो नि ठिक छ, केही फरक परेन, तर खान्छ माछा मासु त मिठो भए पनि नभए पनि मिठै हुन्छ कि, त्यही भएर चाहिँ ल गाइस तपाईँलाई चाहिँ म अब माछा सपतिर भेट्छु है त गाइस है। के माछा राख्नुहुन्छ तपाईँहरूले? रौँ छ?
रोहु छ सानो।
सानो छ?
कति भयो?
कत्रो ठुलो छ हेर्नु त, त कति ठुलो छ?
190 भयो।
टाउको धेरै नि त, अलिक ठुलो साइजमा छैन?
छैन।
कहिले हो माछा यो?
है।
कहिलेको माछा यो?
आज ल्याएको माछा, माछा हेर्नु न, कहिले
यो पनि त आउँदैन त त्यस्तो माछा।
ताजा माछा।
ताजा हो यो?
ताजा आमा हेर।
जोख्नु नै 1 किलो
त्यसमा पनि काँडा हुन्छ नि। मोटो
काँडा हुन्छ यसमा त,
काँडा हुन्छ मोटो।
तर माछामा मिठो यो हुन्छ नि फेरि। अलिक राम्रोसँग फालिदिनु है, त्यसको कत्ला चाहिँ अलिकति, यसको चाहिँ बेसी कत्ला हुन्छ, यसको चाहिँ यस्तो कत्ला टाउको हुँदैन।
छैन, हुँदैन टाउको। टाउकोमा कत्ला हुँदैन यसको, त्यही सौरीहरूको हुन्छ।
तनाउले सिधै जानु।
Okay, thank you. ओ म चाहिँ गएँ है गाइस। ओके, हम चले हम चले हम चले। अनि मलाई उस दिनु न, खुर्सानी दिनु न, धुलो खुर्सानी, धुलो खुर्सानी पोका दिनु, पोका।
हजुर बाबु, कति बाबु?
आधी किलो भन्दा पनि धेरै नदिनु, सानो दिनु न, सानो पोको। त्यत्रो भए पुग्छ। फेरि खुर्सानी धेरै लिएर गयो भने भयोभरको खुर्सानी हालेर पिरो तरकारी बनाउँछ कि,
यत्रै गयो हुन्छ साँच्चै।
त्यही भएर ठिकै छ यो भयो। अनि प्राउन पापड दिनु न। अनि आज मान्छे हानेर मारेको भने चाहिँ को मान्छे हो?
हजुर, राई ठेकदार भन्ने के
को मान्छे हो ठेकदार भने? त्यो डल्ले डल्लो पतलो डल्लो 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 डल्लो
पाताले चस्मा लाउने कि गाडीले
यहीँनिर हो।
ठ्याक्कै सौभाग्यको अगाडि
ब्याक गर्दा, गाडी ब्याक गर्दाखेरि मारेको भन्थ्यो हो।
पेन्सिल पेसेन्जरले लगेको अरे, ब्याग गर्दै गर्दै अनि त्यतिखेर आएर झ्याप्पै पऱ्यो।
अनि कसरी ब्याक गर्दा कसरी पऱ्यो त फेरि?
बस्नु थियो अरे, मोबाइलमा ध्यान थियो अरे, त्यो गाडीवालाले पनि देखेन अरे, केही पनि भएन अरे। अनि त्यो चाहिँ पाङ्रा मुनि
कुन चाहिँ गाडी, कहाँ कसको गाडी?
त्यो काठमाडौँमा हिँड्छ नि त्यो माइक्रो सन्त
यहाँको सन्तोषको गाडी हो। ड्राइभरै सन्तोषै थियो कि अरू थियो?
ड्राइभरले चलाएको अरे, खलासीले कि
अर्कै ड्राइभर। ए खलासीले पो चलायो? खलासीको त्यसो भए त लाइसेन्स पनि थिएन होला,
दिएन
गाह्रो पो गर्ने भयो त।
बिचरा
दशा लागेछ।
दुईजना जस्तो लाग्यो। एउटा बाबु पापा यत्रै हो भइहाल्छ।
ठुलो होला हो, दुइटै दिनु न। त्यही त भनेको मैले पनि बिहान सुनेको, अनि राई त राई, राई त राई भनेर सुनेको थिएँ, तर कुन चाहिँ राई हो कुन चाहिँ राई हो, ठेकदार राई त भने
यहीँको के
हेल्पोस्टको रहेछ। अनि त्यसपछि मान्छे पनि त्यतैतिरकै भन्थे, अनि त्यही भएर भन्थे। कति भयो?
त्यो झ्यामझ्यामे टोल भन्ने
ल अन्ति लाग्छु ल।
त्यो बाटो त्यही।
अङ्कल आएछन्, बाटो हेर्नु बाटो छैन भने अङ्कल आएछन्।
त्यो एउटा भाँडा ल्याऊ त। आज म तिमीहरूलाई माछा बनाएर खुवाउँछु। रोस्ट होइन, झोल स्पेसल। छ यो त एउटा बाटामा हालेर धोइधाइ गरेर त म आउँछु अहिले। आज म बनाउँछु माछा स्पेसल टक्क। छेल्दै यसरी कि आज म माछा बनाउँछ होइन, तपाईँले बनाए जस्तो मिठो हुन्छ हुँदैन।
खाएपछि मिठो गर्ने
मैले युट्युबमा हेरेको थिएँ कि, त्यो युट्युबको भरमा बनाउनु लाग्छु म होइन, अनि त्यही भएर बनाएको क्या। आफ्नो तरिकाले बनाउँछु कि म, आफ्नै तरिकाले।
तरिकाले बना।
झोल टाइपकै हो बनाउनु त,
त्यो चाहिँ
त्यो अरूले के के मिसाएर बनाउँछ।
सबै छोपेर ढाक्ने, पहिलो झोलाहरू ढाल्नु नि, फेरि अलिकति घुम्म
म बनाउँछु,
छोपेर
मिठो हुन्छ कि हुँदैन यसपालि ट्राई गर्नु। अनि अहिले मिठो भएन भने अर्कोचोटि फेरि बनाउँछु, अर्कोचोटि।
मिठो भएन भने
अनि एकचोटि त कसो सक्सेस नहोला त। अहिले नबने पनि एक दिन त एक दिन त कसो नबन्ला त मिठो। मासु पनि पहिला मैले कस्तो बनाएको थिएँ त, मिठो थिएन, पछि पछि।
पहिला कुखुरा कुखुरा गर्न मात्रै
अनि पहिला कुखुरा कुखुरा बनाएको थिएँ नि, अहिले चाहिँ
अहिले मिठो
अहिले मिठो हुन्छ नि त। अनि त्यही भएर एकचोटि बनाउँदा बिग्रिएला, अर्कोचोटि बनाउँदा त कसो नबन्ला त। एक दिन एक दिन त सफलता त हातमा त परिहाल्छ नि। तर मलाई इच्छा थियो माछा बनाउन एकदम। आजको चाहिँ रेसिपी मेरो आज चाहिँ खानासाना सबै बनाउने आज मेरो पालो बेलुका। आज सबै मैले बनाएको माछा चाख्छ आज। आज चाहिँ माछा बनाउनु लाग्यो। आज चाहिँ म माछा बनाएर सबैलाई खुवाउँछु। भनेर माछा ल्यायो होइन, कागती हाल्छु भनेको आमाले चु हाल्नु भन्नु थाल्यो। त्यसरी मोलमाल मात्रै गर्ने थाहा होइन, थाहा छैन भ्लग कसरी बनाउँछ। आमा बज्यूले बनाउँछ
के हो यो चामल?
रोटी बनाउने होइन, यसरी माछालाई यसरी मोल्नुपर्छ है गाइस। हात पोल्या त के हो, माछा पनि क्यामेराम्यान बनाइदिएको।
के हाल्यो त्यो?
खुर्सानी, मसला, चुको मिठो, अलिकति नुन, 2 किलो हाल्थ्यो अब धेरै हाल्दैन।
सुप धेरै हाल्यो क्या?
धेरै भयो। अहिले टेस्ट गर्नु नि, अहिले पछि खाएपछि
कति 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 पिस
ल हेर्नु गर्छु है त। एउटा दुईवटा है, यता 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 हेर्नु है, म टक्क बनाउँछु है। हामी कति जान्छ, 1 2 3 4 5 जान्छ है। 1 2 अनि यो टाउको कता कता टाउको, यो चारवटा तपाईँ दुईवटा बुढाबुढीलाई भयो, यो दुईवटा तपाईँलाई, यो दुईवटा तपाईँ बलबहादुरलाई, अनि यो चारवटा मलाई, यो चारवटा नानीलाई, यो चारवटा बुढोलाई। ए पाँच पाँचवटा पुग्दो रहेछ, पाँच पाँचवटा पुग्दो रहेछ। टक्क हेर्ने, टक्क पाँच पाँचवटा, टक्क पाँच पाँचवटा हुन्छ हेर्नु।
यहाँ चाहिँ रोस्ट
टक्क यसरी मिलाएर चाहिँ जति उब्रेको थियो त्यसलाई चाहिँ रोस्टमा राखिदिएको। जो जो बाहिरबाट मान्छे आउँछ, अब यसो आउँछ भने झोल खान्छ जान्छ,
त्यसमा नि मोल्नु पर्यो नि त रोस्टमा पनि।
त्यसलाई छुट्टै बनाउँछु। यसरी मोल्ने यति तारिनु त भएन, तर यसलाई चाहिँ म अहिले मोलेर यसलाई चाहिँ फ्रिजमा हालिदिन्छु। ल गाइस, चाहिँ अब चाहिँ म के गरेँ भने माछा साफ उस गरेर राखेँ होइन। टक्क अब यसलाई यहाँ हाल्छु होइन। अनि यहाँ तेल तात्दैछ, अनि अब म यहाँ कटिङ सटिङ गर्छु है गाइस। कटिङ सटिङ गरेर त्यसपछि टक्क आज खतरा माछा खतरा रेसिपी बनाउँछ त गाइस। है गाइस, यसलाई पनि फ्रिजमा लगेर यसलाई पनि टक्क फ्रिजमा राखिदिउँ गाइस है। यो पापड आज पनि टक्क बनाउँदैछ, नानी खाना बसाल्नु लाग्छ, हाम्रो बलबहादुर पानी बोकेर आएछ है। यता टक्क म ब्राउन ब्राउन धेरै नहेर्नु, भ्लगमै हेर्ने हो। ए हाम्रो बलबहादुर गाइस टक्क आज चाहिँ म खतरा खतरा बनाउँछु। तर म यो पापड चाहिँ म बनाउँदिनँ आज। यो पापड सापड मेरो डिपार्टमेन्ट पर्छ, यो नानीको डिपार्टमेन्टमा पर्छ, यो नानीले बनाउँछ है। यो बनाउने, खाना बनाउने नानीको काम, मेरो सिर्फ आज माछा बनाउने। यसलाई फोरफार गरेँ है त गाइस। एक हातले त नसक्दो रहेछ यार गाइस, यस्तरी मठार्ने गाइस। हो गया यो पापड तार्यो। अब म चाहिँ मेरो तरकारीको लागि, मेरो तरकारी रेसिपी बनाउनको लागि चाहिने सामानहरू कटिङ गर्छु है त गाइस। काटेर मैले राखेँ है यो मेरो सामानहरू दुईवटा, अरू त काट पर्दैन खासै। मिठो हुँदो रहेछ, तर मलाई लागेको थियो यो पापड मिठो हुन्न जस्तो लाग्थ्यो, तर मिठै हुँदो रहेछ गाइस। त्यो पापड भने त्यसलाई बुलबुल हो क्या, 6 बिल्ला र बिल्ला पापड, 6 बिल्ला पापड। अनि यहाँ पकाउँदैछु, भात यता पाक्दैछ, म चाहिँ यता डुल्दैछु। अनि अरू के भने बजै अलिक सन्चो छैन के, बजै सन्चो छैन, अनि त्यही भएर सुप के अरे बजै
क्या
अहिले तपाईँलाई सुप बनाइदिउँ त।
मलाई त भात नि खानु मन लागेको छैन।
त्यो त नि भात नखाने अनि सुप के सुप, यो मसरुमको सुप बनाउनु ताकत दिलो हुन्छ अलिकति।
त्यही दुध अलिकति खानु पर्ला बरु, भात त खान्न।
दुध होइन के, सुप, सुप
कता सुप हाल्नु
चुक होइन के, सुप सुप
यहीँ हाल्ने?
होइन होइन, सुप के छुट्टै हुन्छ, सर पिउने।
ए गाडी
अहिले बनाइदिन्छ है त। त्यही खाना भन्दा भन्दा पनि सुप खायो भने मसरुमको सुप चाहिँ अलिकति कस्तो हुन्छ भने अलिकति तागतिलो दिन्छ के, शरीरमा अलिकति बल दिन्छ अलिकति।
म त ओ लागेको छ। भात खान्न, भात खान्न है म त।
सुप बनाइदिन्छ अहिले म, अहिले त्यही सुप बनाइदिन्छु बजे तपाईँलाई है।
ओ लागेको छ मलाई।
थोरै बनाइदिन्छु, मसरुमको सुप बनाइदिन्छु, मिठो हुन्छ त्यो पनि। ल
ओ लागेको छ।
बजै अलि बिरामी थियो कि त्यही भएर है, बिरामी थियो त्यही भएर बजैको लागि चाहिँ मसरुमको सुप बनाएर खुवाउँछु भनेर। यो जति खायो त्यति खाउँ खाउँ लाग्दो रहेछ त।
यो मिठो हुँदो रहेछ है।
अहिले त्यो बजैलाई मसरुमको सुप बनाइदियो है। मसरुमको सुप खान्छ अरे, खाना खाँदैन अरे बजैले। बजैले खाना नखाने रे, सुप खाने रे है। थोरै थोरै भयो। यो साले गधा हो, यो काम लाइन कुकुरै हो नि यो साले गधालाई पुङ पुङ हान्नुहोस्। लु यसो घुम्दिउँ है गाइस, टाटा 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 फिङ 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 घुम्दिउँ है यसो। आज चाहिँ म यहाँ कुखुरा छ, कुखुराको पानी दाना पानी सही छैन, एकचोटि हेर्छु। अब गाइस है यस्तै हो, घरमा पानी रहेछ, ठिक छ। यो हाम्रो कुखुरा है गाइस, यो कुरी कहाँ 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 है गाइस। हाम्रो बाख्रा यो नि यस्तो दामी छ यो, टक्क खोल्ने बाख्रा है गाइस, खोल्ने तरिका के सिस्टम खतरा छ नि होइन। मैले चाहिँ यो रोपेको है, टक्कै यहाँ यसरी रोपेको छु है गाइस, के के फल्छ त्यही हो गाइस, यस्तै हो। ल है गाइस, म चाहिँ अब तरकारी बनाउनु लाग्छु होइन। आज चाहिँ हेर्दै जानु, माछा खतरा बनाउँछु म आज। म सबैलाई चखाउँछु, सबैलाई चखाएर होइन, अनि कस्तो भएको छ के भएको छ भन्ने कुरा सबै तपाईँलाई भ्लगमा राख्छु। अन्तिमसम्म हेरिदिनु होला, लाइक एन्ड सेयर and subscribe गरिदिनु होला मेरो भ्लगलाई, मेरो बिउको भ्लग्सलाई है गाइस। सब्सक्राइब गर्नु नभुल्नु होला। मेरो भ्लग जो जसले नयाँ हुनुहुन्छ त्यसले चाहिँ गएर सब्सक्राइब गरिदिनु होला। स्विटी, यो स्विटी हो, यसको पुच्छर हेर्नु न, सबै खुइलेर हेर्नु नि, त्यो घाउ भएको थियो कि, अनि त्यो सबै काटिदिएर अनि अहिले बल्ल सन्चो भएको छ, बिस्तारै पलाइरहेको छ पुच्छर पुत्लाहरू चाहिँ ठिकै छ अहिले चाहिँ। यसलाई हेर्नु है, बाहिर जा स्विटी, अनि टक्क जान्छ हेर्नु, यहीँ जा ओ स्विटी स्विटी, त्यो ढोकाबाट त पर्दैन यसलाई गएर नि त त्यो अर्को रिसाउँछ कि यो, ए त्यस्तोसँग हुन्छ। ल है गाइस, म चाहिँ बनाउनु है। ल है गाइस, म चाहिँ बनाउनु सुरु गरेँ है। ओइ तल कसले भित्र आइज भने, तल कसले भित्र आइज भने, बाहिर जा बाहिर जा, पुच्छर हल्लाउँदै हल्लाउँदै जान्छ केटा यो त। अरे कसलाई दिने रे? भाउजूलाई दिने रे? तल घरको भाउजूलाई माछा खान मन लाग्यो रे?
खान्छ कि त्यो माछा भुटभुटै हुन्छ।
खै त कहाँ गयो त?
घरमा आयो सरल घरमा आउँदैन।
माछा त बनायो, अब टेस्ट गर्नु मात्रै बाँकी छ कस्तो छ भनेर।
ल गाइस, मेरो चाहिँ माछा रेडी भयो है गाइस, रेडी भयो, रेडी भयो, रेडी भयो। हेर्नुहुन्छ मैले बनाएको माछा है गाइस है, यस्तो मजाको झोल टक्क गर्ने। अरूले फ्राई गरेर बनाउँछ, म चाहिँ होइन हालेँ, यस्तो माछा मिठो हुन्छ क्या है गाइस। यो चाहिँ माइलाको तरिका। तपाईँहरूलाई यो माछाको रेसिपी कसरी बनाउँछ भन्ने कुरा मन छ भने होइन, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। त्यसपछि तपाईँलाई म यसको छुट्टै एउटा सानो कसरी बनाउँछ, के गरेर बनाउँछ भनेर चाहिँ म तपाईँलाई सिकाउँछु है गाइस। कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। त्यसपछि अर्को भ्लगमा तपाईँलाई म माछा कसरी बनाउँछ, माछाको रेसिपी, झोल रेसिपी कसरी बनाउँछ म तपाईँलाई देखाउँछु है त गाइस। हेर्दै हेर्दै गर्नु, अझै पनि रियाक्सन कति छ, मान्छेलाई चखाउनु छ है गाइस। ल अब मैले त्यो पहिला नै मोलेर खुर्सानी हालेको थिएँ नि त, अनि पछि फेरि तरकारीमा पनि फेरि अलिकति धुलो खुर्सानी हालेको, त्यसले गर्दा पिरो भयो, हल्का पिरो भएको छ, त्यस्तो खासै धेरै त पिरो छैन, त्यो पिरै छ। अब सलाद काट्दैछ नानीले। अब हामी भात खान्छौँ, अनि त्यसपछि यसको टेस्ट चाख्छौँ कस्तो छ के छ। ल अब सबै बसेर टक्क भात खाने हो है गाइस। हामी त खाना खान लाग्यो टक्क।
नुन
किन नलाग्ने?
भयो गर्दै पुगेर
मलाई त ठिकै छ,
कस्तो लाग्यो तपाईँलाई टेस्ट यो माछाको?
ठिकै छ,
कस्तो ठिकै भन्यो? बुढीले बनाएको मिठो कि बुहारीले बनाएको मिठो कि मैले बनाएको मिठो? अनि कस्तो छ टेस्ट अहिले यो माछा चाहिँ भनेको?
ठिकै छ भने ठिकै छ।
कस्तो लाग्यो यो माछा?
मिठो छ।
कस्तो मिठो भनेको?
कसरी मिठो हुँदैन, मिठो नि जाने तल जाने।
यसलाई भात दिएको, त्यसलाई डाँडा, त्यो त मुखमा र्याल चुहाउँछ भने हेल्थी, यो त लास्टै हो नि, पेट दुखाउँछ यसको अगाडि बसेर भात खायो भने त र्यालले चुहाउँछ यो त, लास्टै हरायो त्यो त। कस्तो छ माछाको टेस्ट?
दामी
कस्तो त्यो दामी भनेको चाहिँ?
दामी भनेको दामी।
आमाले बनाएको माछा खाछ?
अँ
आमाको हातको भने आमाको हातको।
होइन, यो नि मिठो भयो।
अनि आमाले बनाएको माछाको टेस्ट त चाखे नि,
चाख्यो
त्योभन्दा त यसमा त कम्पेयर गर्न त खासै मिल्दैन, सकिँदैन। तर कस्तो छ टेस्ट यसको चाहिँ भन्ने कुरा।
हल्का चुना चुना लाखा आमाको टेस्टमा।
दामी भयो। चुना चुना खायो।
हो।
ल गाइस, यति नै हो मेरो भ्लग चाहिँ यहीँसम्म। ल गाइस, गुड नाइट सबैजनालाई, शुभरात्रि है त गाइस है त।
So I can learn how to love.